मेरो नाम टिकाराम अधिकारी हो। नेवलन्जा बाँके वार्ड नम्बर 10 मा बस्छु। अहिले म इन्डियाको हरियाणा घुमेर आएँ। हाम्रा सरकारले, ओली सरकारले जुम्लामा लगेर ग्यास बाँड्नुभयो भन्दाखेरि जुम्लावासीलाई नि खुसी लाग्यो। अब खुसी र नखुसी भन्ने कुरा छानबिन गरेर हेर्दाखेरि त्यो हरियाणा भन्ने ठाउँमा मैले हेर्दाखेरि गाई र भैँसी नपालेको कसैको घर रहन्छ, सबले सबका घरमा गुइठा कन्डी बनाएर टन्न घर जत्रो रास बनाएर राखेका, खेती उस्तै भएको। अनि हाम्रो देशमा त जति छ जङ्गल, देशभरिको जङ्गल आगाले खाने, कसैले एउटा ठोट्ने मेट्न गई ट्र्याक्टरमा हालेर ल्यायो, डढेको भुइँमा खसेको खोलाले बगाएको, कसैले मोटरसाइकलमा लिएर आयो, कसैले बोक्न नसकेर साइकलमा ल्यायो, कसैले घिसारेर लिएर आयो भनेदेखि त्यसको गाडी जफत गरिदिने, अनि त्यसको मोटरसाइकल लगेर थुनेर राख्ने, अनि कसैले बस लिएर आएर बस चलाउँदैछ, पुरा आफ्नो घरको श्री सम्पत्ति थाती राखेर बेचेर एउटा बस किनेर व्यवसाय गर्छु भनेर बस लिएर आयो। मालिकले बस चलाउन जानेन, एउटा ड्राइभरलाई बस दियो। त्यो बसवालाले के गर्यो, दारू खाएर लगेर एउटा घटना घटाइदियो, कसैलाई मारिदियो। अब त्यसो घरमा 50 जना परिवार थिए, एउटा बसले पाउला भनेको थियो, बस लगेर सरकारले के कैद गरेर राखिदियो, ड्राइभरलाई छोडिदियो, ड्राइभरको मालिकलाई मुद्दा हालिदियो। अब त्यो घरको 50 जना परिवार मरे कि मरेनन् यो सरकारले। एकातिर भनेदेखि अर्कातिर केले के गर्यो भनेदेखि बाल शिक्षा, बाल शिक्षा भनौँ केटाकेटी सबैलाई पढ्ने भयो भन्ने सुनाइ भयो। त्यो बुढाबुढी हिँड्न सक्दैनन्, घरमा खाने खर्च छैन, होटलमा र इँटाभट्टामा सानसाना केटाकेटीहरूले आफ्ना बाबुआमालाई पाल्नलाई कुन जुक्तिले काम गरिराखेका छन् भन्ने कुरा हेरे पनि थाहा हुन्छ, यो लुकाएर भन्ने कुरा होइन। अर्कोतिर हाम्रो देशमा निसाफ पाम्ला भनेर कसैले नचिताउनु होला। निसाफ भन्ने के चिज हो, हिसाब पाम्ला भनेर नचिताउनु होला। हिसाब पनि मिल्दैन यहाँ, जो सत्तामा छ उसले जे गरे नि हुन्छ, हिसाब मिल्ने होइन, निसाफ मिल्ने पनि होइन। किन मिल्ने निसाफ? निसाफ त हाम्रो देशका डाक्टरले मरेको लासलाई ल्याएर पोस्टमार्टम गर्छन्, खुद देखिएको छ, कति घटना हामी पनि सामेल भइरहेको छ। तर हाम्रा न्यायाधीश सारहरूले के गर्नुहुन्छ भनेदेखि जिउँदो कङ्काललाई ल्याएर पोस्टमार्टम गर्नुहुन्छ। 3 पुस्तासम्म मुद्दा खेप्दाखेरि त्यो किसानको घरको अवस्था कस्तो होला, त्यो व्यक्तिको घर कसरी चलेको होला। निसाफ भनेको चिज 24 घन्टा भित्र दिनुपर्छ, बल्ल जनताले सुविधा पाउँछ। निसाफ भनेर 3 पुस्ता पुऱ्याउने निसाफ, त्यो पोस्टमार्टम भयो, त्यो कङ्कालको त्यो मासु सासु सकिएको, त्यो हाड केही नभएको त्यो हड्डी भन्छ नि, त्यसैलाई चिरफार गरेको हाम्रो न्यायाधीशहरूले। अरू हाम्रो देशमा सुशासन भन्ने कहाँ छ? सुशासन भन्ने त हामीले देखेका पनि छैनौँ। जसले अपराध गर्छ, जसले 8 करोड घुस खुवाउँछ, उसलाई ठुलो पदमा लगेर राखिन्छ। को भन्नु होला? लक्ष्मण सिंह कार्कीसित कति पैसा खाएर आयोगको प्रमुख बनाउनु भएको, कति दिन छोपेर राख्ने, छोपेर छोपिन्छ। पाप त हामीले पनि सुनेका हौँ, धुरीले कुर्लन्छ अरे। 12 वर्ष पुगेपछि खोलो थाता आउँछ अरे। हाम्रो देशमा त 20 वर्ष भइसक्यो मनपरी तन्त्र चलेको। कति दिन चल्ला मनपरी तन्त्र? देशका जनता किन फोरिए? देशका जनतालाई मिलाउने हो ठुला मान्छेले कि फोर्ने हो? चाइनाको मान्छे आएर मारेको थियो हाम्रो नेपालीलाई कि पाकिस्तानकोले मारेको थियो? तपाईँ सत्तावालाले भन्नुहोस्, मार्नेवाला को थियो? क्या भन्नुभयो जाल त।
जाल त गजबको भन्नुभयो तपाईँहरूले। 3 करोडलाई हालेर छोपिदिनु भयो, अरू लामा लामा सुइराले रोपिदिनु भयो, अरू जनतालाई झुटा आश्वासन बाँडिदिनु भयो। झुटा आश्वासन बाँडेर जनताहरू सिधा सादा जनता जसो भन्छन् त्यसै मान्ता। त्यो भाइ भाइलाई लडाइदिनु भयो, 20,000लाई त मार्नुभयो, 60,000 विपत्ता पार्नुभयो। हिसाब गर्दाखेरि मैले 80,000 भए। आफ्नो भाइ बहिनीलाई लडाएर 80,000को हत्या गराउनेले यो देशमा राम्रो काम गर्छ भनेर पताउनको लागि धिक्कार सम्झन्छु मैले। किन धिक्कार सम्झन्छु? अहिले 20 वर्ष भयो कसैले जङ्गलको लकडी ल्याएर भात पकाएर खान पाएको छैन, दैलो बनाउनु पाएको छैन, आटो जगाउनलाई, पिठो जगाउनलाई, ढिँडो जगाउनलाई। जङ्गल जति यिनीहरूको साँठगाँठमा काटिएर कहाँ जान्छ नेपालीलाई केही थाहा छैन। नेपालीले एउटा सिन्को ल्याउने हो भनेदेखि लगेर त्यसलाई त्यो मुद्दा हालिदिएछ, यतातिर लगेर त्यो साधना जे ल्याएको त्यो ल्याएर कैद गरिदिएछ। जुन राजाले देशका जनताको रक्षा गर्दैन त्यस्तो राजा बन्न हुन्छ? खराब देशको प्रमुख भयो भनेदेखि त्यो देशले बिना मौसम पानी खडेरीमा पहिरो। अब हेर्दै जानु कत्रो पल्छ खाल्टो र गहिरो। एउटा मिस्त्रीले ढुङ्गाको नाउ बनाएछ, समुद्र तार्छु भनेर हिँडालेछ। समुद्रमा बसेको त्यो नाउमा बसेका मान्छे त समुद्रमा डुबेर सबै मरे। हाम्रो नेपालको देश कति छ कि छैन? अब हामी बच्ने कहाँ गएर हो? हिसाब पाउँदैन यिनले, जति जति जे गरे पनि हुन्छ, विकास हुँदैन। यिनले घुसै घुसमा यिनको विकासको पैसा जति सकिन्छ। अब देशमा विकास भएन, मुखै मुखले जहाज पनि चलो यहाँ, पानी जहाज मेट्रो रेल गेस भयो, पानी जहाज मेट्रो रेल गेस भयो, सुनकोलाई जनतालाई बेस भयो। हाम्रो त सुन्ने मात्रै हो, सुनेर टुक्का हानेर विकास हुन्छ? जग लाउनुपर्छ घर बनाउनलाई, जनता मिलाउनुपर्छ देश सपार्नलाई। विदेशको बारुद ल्याएर नेपालीलाई मार्नेले, संरचना ध्वस्त पार्नेले अब यो देशलाई संरचना बनाएर देश विकास गर्छ भनेर पताउनु। नेपाली दाजुभाइ दिदीबहिनी 3 करोडले हिसाब राख। यस्तो जिन्दगीमा तिमीले हजुरलाई पनि नसम्झाउनु, सन्तानलाई पनि यस्तो नसिकाइदिनु होला। यहाँभन्दा ठुलो हत्या अर्को केही पनि छैन। दाजुभाइ लडाउनु हुन्छ, मिलाउने हो, पाती फुटाउने, उसले उसलाई सिद्ध्याउने, उसले उसलाई सिद्ध्याउने, यस्तो देशमा राख्न हुन्छ त? यस्तो कुरा सुने मैले, सुन्न पनि हुन्न। धर्म खाने राजालाई देशमा पाल्न हुन्न। जसले धर्मलाई पनि खान्छ, धर्मैलाई खायो भनेदेखि त्यसले अरू खान बाँकी राख्ला? धर्म खाए त सकिहाल्यो नि। यो संसार केमा टेकिएको छ? धर्ममा टेकेको होइन। यो सृष्टिमा धर्म नमान्ने देश कुन छ त्यो देखाओस् हामीलाई। गाईलाई पूजा गर्छौँ, गाई काटेर खानुहुन्छ। ठुलो सानो जाति एउटै गराएर मेल विवाह गराइदिएर त्यसो घरमा आपत्ति पर्दैन। अपराध यहाँभन्दा गर्ने के हो? हामीले सुनेका थियौँ ऋषिमुनिहरूको यज्ञ हुँदाखेरि राक्षसहरूले ल्याएर हड्डी र छाला फाल्थे अरे माथिबाट। त्योभन्दा पनि त ठुलो भयो यो त। यहाँभन्दा गर्न बाँकी छ अपराध। अपराध गर्ने क्षमा, सिधा सादालाई जेलमा। छक्कै परेँ मैले पनि हेर्दाखेरि त, छक्कै परेँ मैले पनि। राजनीतिको खेल, अपराधीलाई फुलको माला, राम्रा मान्छे जेल। गतिलो मान्छे सत्तामा नगएपछि देश टेकिन्छ। अहिलेसम्म राज गर्नेले कसलाई गर्यो हित, अर्कालाई सिद्ध्याउनेले देश सिद्ध्याउँदैन। देश बनाउनको लागि जनता बनाउनुपर्छ, देश बनाउनुपर्छ, माया गर्नुपर्छ। माया भएदेखि 80,000को विपत्ता हुन्थ्यो। खोजी किन भएन? किन इन्डियाको पुलिसले एसएसबीले मान्छे मार्दाखेरि नेपालीको खुन पसिना बगाएको कोषबाट पैसा किन दियो?
नेपालले तिर्न इन्डियाले तिर्न सक्दैन। एउटा कुरा आज मैले भन्नै पर्छ, जापान आउँदा अमृत वर्षा, जापान आउँदा अमृत वर्षा, इन्डियाले विष। ठुला देशले साना देशलाई किन गर्छ रिस? इन्डियाले नेपालमाथि गरेको राम्रो काम आजसम्म देखाऊ। तिमी व्यापार सङ्घका अध्यक्ष छौ, इन्डियामा व्यापार गर्दाखेरि कति घाटा खाएको छ? जहाँबाट नाफा हुन्छ उहीँबाट व्यापार गर्नुपर्छ कि इन्डियालाई उँभो लाउने हो तिमीहरूले? अत्याचारको घडा भरियो भनौँ कति। तर मैले आज एउटा कुरा भन्नै पर्छ, न त पत्नी न त पति, न छ पति न त पत्नी, के को फेरि घर छ? देशको लागि बोल्छु भने मलाई के को डर छ? मार्ने भए मार्लास्। आजलाई यति। बेला जस्तो खै।